पछिल्लो समयमा आएर भौतिक विकासको क्रमसँगै प्रतिमा स्थापना निर्माणको एउटा होड नै चलेको छ। त्यस्तै प्रतिमा स्थापना गर्ने क्रममा धरानको माछा बौरीमा एउटा प्रतिमा स्थापना गरिएको छ। नेपालमा नगर्दै बालीको रूपमा प्रख्यात रहेको एउटा नाम हो रुद्राक्ष। रुद्राक्षले पहाडी भेगमा आर्थिक रूपमा यसले टेवा दिएको छ भने त्यही प्रतिमालाई धरानको माछा बौरीमा स्थापना गरिएको छ। आन्तरिक रूपमा पनि र बाह्य रूपमा पनि पर्यटकलाई कसरी आकर्षण गर्ने, कसरी निम्त्याउन सकिन्छ भन्ने उद्देश्यले पनि यस्ता प्रतिमाहरू स्थापना गर्ने क्रम जारी रहेको छ। धरानको माछा बौरीमा बनिएको यस प्रतिमाले पनि पछिल्लो समयमा आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आगमन हुन सक्ने र आकर्षित हुन सक्ने अनुमान गरिएको छ। तर माछा बौरी नाम रहेको यस स्थानमा माछाकै प्रतिमा राखिएको भए उपयुक्त हुन्छ भनेर सामाजिक सञ्जालमा यसप्रति प्रतिक्रियाहरू पनि दिइरहेका छन्। हालसम्म नेपालमा तोङ्बाको प्रतिमा, बन्दाकोपीको प्रतिमा, लसुनको प्रतिमा, कमिलाको प्रतिमा यस्ता विभिन्न किसिमका प्रतिमाहरू विभिन्न किसिमका चोक पार्कहरूमा स्थापना गर्ने प्रचलनमा रहिरहेको छ, जसले गर्दाखेरि आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरू हेर्नेको घुइँचो पनि लागेको छ र सेल्फीको जमानाले सामाजिक सञ्जालमा यसरी छाउने र प्रचार हुने क्रम पनि जारी छ।